यो बोजूको त सोहोर बस्यो नातिनी घरले चेपेर मरेर।
मेरो नाति पलाती चेपेर मेरो घर यस्तो लाइनलाई हिँडेर मेरो नातिले त्यस्तो गर्दाखेरि म कसरी बस्नु गाह्रो भयो। अब दुख बिरामी भयो म कहाँ जाने? अब कहाँ
हजुरको त आँखामा आँसु पनि देखिरहेको छ, के सम्झिनु?
यो मनको पिर यस्तै छ नि सर, अब किन कुरा गर्नु हामीलाई, मैले किन रुनु?
मेरो त छोराछोरी प्रशस्त काठमाडौँ छ, आइज भनेर फोन उठाउनु पालो पाउँदैन। अनि छोरीहरू छोराहरू, कान्छो छोरा यहाँ छ अफिसमा के गर्छ नेसिया छैन। अनि साइलो छोरा जागिरको बिदा मागेर आर्मी छ, अहिले घर आइपुग्यो अरे। अनि दुईवटा बाख्रा पुन्च्यानमा छोरीलाई पठाइदियो अहिले। अनि छोरी ज्वाइँ आएर रहेछ, अनि लुगा ल्याइदिएछ त्यो झोलाको माल।
अब आमा चाहिँ कहाँ जाने भन्ने अत्तोपत्तो छ?
म चाहिँ बुहारी नै म नि काठमाडौँ जाने।
काठमाडौँ जाने हो,
मनले मान्छ यो गाउँ छोडेर?
गाउँ छोड्नु घर छोड्नु मलाई धेरै माया छ।
आफ्नो अवस्थालाई छोड्नु मन थिएन सर, त्यस्तो भएर त घरको ढोका मान्छे मरेर बसेका छौँ, घरदेखि ओह्रालो गइरहेको छ, म एक्लो कसरी बस्नु त्यहाँ?
1.5 वर्षको नाति थियो यत्रो, आमाकी आमा भनेर पछ्याइन्थ्यो। त्यो नानी यसो गरी सुता रहेछ अरे आमाले, अनि त्यहाँ खनेर झिक्दा अनि जस्तो गरी सुताएको त्यस्तै त्यस्तै भेट्यो। अञ्जना अञ्जना भनेर भत्किया ठाउँमा गएर बोलाएर है, अनि अञ्जना अञ्जना भनेर बेसरी बोलाउँदा त हँ गरेर त्यो चियो पोहोरभित्र।
मास्टरनीले चाहिँ।
अन्त कहाँ बोल्ने क्या त्यो झिक्ने छोरी चाहिँ बोले अरे। अन्त त्यहाँबाट अहो मेरो छोरी त जिउँदै पो रहेछ, कोदालले घनले भनेर राजी राजी लगेर त्यो नानी त झिक्यो बडा झिक्यो। अन्त खुट्टा भाँचिया छ भन्यो, खुट्टा झिक्छ। अनि मेरो घर पराएर डाँडामा पत्क्यार ओछ्याएर बस्यो हामी त्यस्तो बेलामा।
सर मलाई आँसु आउँछ हेर्नु, आफ्नो गाउँ आफ्नो बसेको ठाउँ यस्तो यस्तो भइरहेछ सर। धेरै दुःखको कुरा छ सर। आफ्नै दिदीबहिनी आफ्नै छ्यामा ठुलीआमाहरू गुमाउँदाखेरि धेरै मलाई दुःखको कुरा छ सर। हेर्नु।
हामी पहिरो गएकोमा चाहिँ निन्द्रामा रहेछ, अनि सबै गाडाङ गुडुङ गरेर अनि त्यो पानी झमझम परिरहेको थियो। अनि निन्द्रामै भागेको उठेर पहिरो गएर पहिरोपट्टि नै पहिरो सँगसँगै भागेर अनि माथि छिरेर गाउँ माथितिर बसेको। छोरा नाति पनि अनि आमा पनि काका पनि परिरहेछ नि घरकै। अहिलेसम्म बेपत्ता छ उनीहरूलाई, अहिलेसम्म लास पनि भेटिएको छैन। काका छ्यामाको त अनि नातिहरूको चाहिँ दुइटाको लास भेटिएछ।
अब बगाउनेको बगाइहाले, जाने गइहाले। एक दुईवटा बाँध्नेको यसो बसेको वस्तु बाख्रा कुखुरा चल्ला गर्नलाई बुहारीहरू यहीँ बसिकन गएको छ। उनीहरू अहिले अब आज नि आउँछन्, के गर्छन्।
त्यो पनि अब त्यसरी गाईबस्तु हेर्न जाँदा पनि डरै छ।
डर छ त नि, ढुङ्गो जाँदैछ, पहिरो जाँदैछ। अब यहाँ आइपुगेको छैन, हामीलाई के भयो होला कसो भयो होला भन्ने हाम्रो मनमा छ यतिखेर, अब धुकधुक छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
दर्शकवृन्द नमस्कार। यति बेला हामी रामेछापको दोरम्बा सैलुङ गाउँपालिकाको नजिक एउटा स्कुलमा पुगेका छौँ। तपाईँलाई थाहा छ यहाँको पछिल्लो अवस्था। भदौ 8 गते परेको अविरल वर्षाले गर्दा यहाँ ठुलो मानवीय क्षति भएको छ, त्यसै गरी अन्य भौतिक रूपमा पनि क्षति भइसकेको अवस्थामा छ। तपाईँ दृश्यमा देखिरहनु भएको छ ती बुढाबुढी आमा बुबादेखि लिएर यस स्कुलमा पढ्ने बालबालिकाहरू यो स्कुलमा बसिरहनु भएको छ। उहाँका कतिपयका घरहरू बगेका छन्, कतिपयका घरहरू निकै जोखिम अवस्थामा छन् भने कतिपयका आफन्तजन अनि छरछिमेकीले चाहिँ ज्यान गुमाउनु परेको अवस्था छ। एकदमै ठुलो अनि निकै पीडादायी अवस्थामा हुनुहुन्छ पीडितहरू। आज हामी यी पीडितहरूको आवाजहरू तपाईँहरू माझमा राख्नेछौँ। अहिलेसम्मको राहतका कुराहरू तपाईँहरूमा सुनाउनेछौँ। राहत के कस्तो छ अथवा यहाँको बसोबास कस्तो भइरहेको छ भनेर हामीले पछिल्लो समयमा भइरहेको यो घटनाको ताजा अवस्थाको बारेमा यहाँलाई जानकारी दिनको लागि यति बेला हामी रामेछापमा प्रवेश गरिसकेका छौँ। क्रमशः हामी यहाँका ती पीडित परिवारहरूसँग कुराकानी गर्दै जानेछौँ, सँगसँगै पहिरोको पछिल्लो ताजा अवस्थाको बारेमा पनि हामी यहाँलाई जानकारी गराउँदै जानेछौँ। आमा, त्यो झोलामा चाहिँ के ल्याउनु भएको?
हजुर, मेरो लुगा लाउने लुगा।
ए, किन ल्याउनु भएको त्यसरी झोला बोकेर चाहिँ?
अनि त्यहाँ मेरो छोरीलाई दुईवटा बाख्रा घरमा थियो, म यता आयो, छोरी बाख्रा लिन आऊ भने छोरी ज्वाइँ आइछ। अनि बाख्रा लिएर यहाँ आएर आमाले झोला लगिन्छ लुगा लगिन्छ भनेर यहीँसम्म स्कुलसम्म ल्याइदिन्छ। अनि मैले अहिले बोकेर आएको, हिजो त रित्तै आएको म त।
अनि हिजो स्कुलमा बस्नुभयो?
म ऊ यहाँ खाना खायो अनि ऊ प्रधानको घरमा बास तै जाउँ भने गयो। अनि मास्टरले के चण्डे मास्टरले
मास्टरले लिन आइज कता
अनि आमा, गाउँमा त त्यति ठुलो घटना पनि घट्यो, कस्तो लागेको छ त?
हजुर
कसरी सम्झिनु भएको छ? आफ्ना मान्छेहरू पनि पर्नु भएको छ होला।
परेको छ नि, कस्तो भइरहेछ नि।
पऱ्यो नि, मेरै नाति पऱ्यो,
ओ यो बोजूको त सोहोर बस्यो, ऊ नातिनी घरले चेपेर मरेर
मेरो नाति पलाती छोपेर मेरो घर यस्तो लाइन हिँडेर मेरो नातिलाई त्यस्तो गर्दाखेरि म कसरी बस्नु भएको त? मेरो मुटु छ त छैन हजुर।
कति वर्षको हुनुहुन्थ्यो नातिना बेला चाहिँ?
नातिनी त अहिले
25, 26, 27 वर्षको जति थियो नाति थियो, 1.5 वर्षको नाति थियो यत्रो, आमाकी आमा भनेर पछ्याइन्थ्यो।
त्यस्तै त्यस्तै थियो होला।
त्यो नानी यसो गरी सुता रहेछ रे आमाले, अनि त्यहाँ खनेर झिक्दा अनि जस्तो गरी सुताएको त्यस्तै त्यस्तै भेट्यो।
अनि त्यो देख्नुभयो तपाईँले पनि?
देखेँ के मेरो हेर्न अब राति मलाई त्यस्तो म एक्लै नातिनी त्यस्ता म यस्तामा त्यत्रो घरले छोप्दाखेरि मेरो मुटु कस्तो भयो होला त सर है।
किन नदेख्न नि, म त हेर्नु गयो, रोयो म त।
रातभरि उफ्री फाफ्री गरेर रोइ कराइ गर्दाखेरि यहाँ बुहारीको त माथि भयो, यसले सुनेछ अनि जाउँलाई
मैले अलि माफ नगर्छ। अनि त्यो चण्डिकाले मेरो सानो नाति मार्यो, को जाने भने पल्लो गाउँले सबै सबै पहिरोले लगाएर रुनु ह्वाइँ ह्वाइँ आयो जम्मै यति यति के नआयो यस्तो भने पहिरोले घर लग्यो, भैँसी लग्यो, बाख्रा लग्यो भनेर आयो मेरो घरमा अलिक डाँडा जस्तोमा थियो। अनि आइछ, अनि त्यहाँबाट त सुन्दा त त्यो मान्छे आइकन गरम रम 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 खर्याम ऱ्याम ऱ्याम गरेको सुन्यो। ल ट्रान्समिटर ढल्यो कि रचनाको घर ढल्यो कि के ढल्यो होला, ल गयो अब भन्यो। अनि त्यहाँबाट पछि म त टर्च बालेर बाहिर थिरथिर निस्क्यो। अनि त्यहाँबाट यो बोजू त ह्वाइँ ह्वाइँ रुँदै त अन्त त्यो नातिन चाहिँ पो नानी मार्यो त्यसले, रोयो त्यो को जाने त्यसलाई लिनु भन्यो। अब को जाने को यता नि पहिरो छ यता नि पहिरो छ, छिर्ने ठाउँ छैन, मर्ने भइसकेको छ। अन्त त्यहाँबाट अन्त जानै को लाठेहरू जा, त्यो चण्डिकाको नानी मार्यो रोयो। त्यसरी भन्दाखेरि सरिता आमा मेरै पल्लो घर बुहारी र राम्रेको आमा उ त्यसको आमा, अन्त म जान्छ अब के गर्नु त, यही पहिरोमा फलानेर जान्छ भने गएको त त्यही घर ढल्ने घर माथिबाट पुगेर हेरेर त भङ्गै ढलेर उभिन्डो परिचय घर त। अन्त चण्डिकाको आमा छोरै छैन होला, घर ढलेर उभिन्डो पर्छ भनेर रुनु पो आइहाल्यो त्यो बुढा त। अनि हेर तिनजना त्यहाँ छोप पारिसक्यो। अनि त्यहाँबाट एउटा त्यो मिसले नानी साथी बाबुआमा चाहिँ काठमाडौँ गयो अस्ति 2 महिना भयो। अनि त्यो 2 महिना भयो त्यो छोरीलाई हिमिस भनेर छोडेको जागिरको लागि। अब त्यो साथी चाहिँ भुराको बाउ आमा आइपुग्यो रुँदै। अनि मेरो छोरी त्यहाँ मिसले नभनेर नराख्या भने मेरो छोरी मर्ने थिएन भनेर रोयो। अनि त्यहाँबाट अन्त जान न धुकधुके त भेट्छ कि जान खोज्नु भन्दा भन्दा 4-5 जना केटाहरू पठाएर त्यसको बाउ चाहिँले अन्त अन्जना भने के हो न अन्जना अन्जना भनेर भत्किया ठाउँमा गएर बोलाएर है।
भन्जना।
अनि अन्जना अन्जना भनेर बेसरी बोलाउँदा त गरेर त्यो चियो पहिरोभित्र।
मास्टरनीले चाहिँ।
अन्त कहाँ बोल्ने क्या त्यो झिक्ने छोरी चाहिँ बोले अरे। अन्त त्यहाँबाट अहो मेरो छोरी त जिउँदै पो रहेछ, कोदालले घनले भनेर राजी राजी लगेर त्यो नानी त झिक्यो, बडा झिक्यो। अन्त खुट्टा भाँचिया छ भन्यो, फुत्त झिक्छ। अनि मेरो घर पराएर डाँडामा पत्क्याएर ओछ्याएर बस्यो हामी त्यस्तो बेलामा।
अनि अहिले आमाले चाहिँ ठ्याक्कै के सम्झिनु भयो उहाँले घटनाको बारेमा भन्नुभएको छ, ठ्याक्कै के याद आइरहेछ दिमागमा? झल जल्ती आँखामा के आइरहेछ?
हजुर,
झल जल्ती आँखामा के याद आइरहेछ अहिले चाहिँ?
त्यही नातिनी गएको छ।
मेरो नातिनी पोलातीको छ।
उहाँले के भन्नुहुन्थ्यो, कति माया गर्नुहुन्थ्यो होला हजुरलाई?
ए उसैले पालेको मलाई त,
तपाईँले पाल्नुभएको है?
उसैले म दुख बिराम भएको।
ए उहाँले तपाईँलाई पाल्नुभएको।
हजुर, अनि ठुलै बनाइ सबै उसैले गर्थ्यो।
त्यही मर्ने दिन त मासु खाएको अरे, उसलाई नि लग्दै अरे, हुँ आइज भनेर बोजूलाई सोध्नु, बोजूको अब बोजू पनि मर्थ्यो, ऊ चाहिँ उसकै घरमा सुत्यो, बाँच्यो, नातिनी उसको घरमा बस्यो, मऱ्यो, घर भत्किएर मऱ्यो।
अब त्यो सम्झिँदा कतिको भक्काने मन लाग्छ।
हामीलाई कस्तो लागिरहेछ।
बाहिर राख्थेँ सर। अहिले त्यो बाहिर नभए त म यसरी काठमाडौँ गएर बस्नै पर्ने थिएन, केही नभएको होइन।
त्यो नातिनी भए जान्थेन काठमाडौँ।
जिम्मे जग्गा प्रशस्त थियो, मैले त्यो एउटा वस्तु हिजो अस्ति बिक्री गरिदियो होइन, म नसक्ने भएर। अनि मेरो छोराबुहारी सबै काठमाडौँमा छ। अहिले बुहारी त्यो हो रिन्का भन्ने।
अनि आमा यो उमेरमा अब त्यसरी नातिहरूलाई गुमाउँदा होइन, साथ छोड्दा भन्नुभयो, नातिले मलाई पालिरहेको थियो भन्नुभयो, अब कसले पाल्ने भन्ने खालको पिर पनि होला।
हजुर हजुर हजुर, मलाई त्यही पहिरो बतिहाल्छु, जस्तो हिजो अस्ति पहिरो गएको त्यस्तै भएको छ यो मनमा। अब मलाई कसले हेर्ने, अब दुख बिराम भयो म कहाँ जाने, अब अहिले कहाँ।
अब कहाँ जाने? हजुरको त आँखामा आँसु पनि देखियो आमा, के सम्झिनु भयो यति बेला?
यो मनको पिर यस्तै छ नि सर, अब किन कुरा गर्नु हामीलाई, रोयो किन रोनु।
मेरो त छोराछोरी प्रशस्त काठमाडौँ छ, आइज भनेर फोन उठाउनु पालो पाउँदैन। अनि छोरीहरू छोराहरू, कान्छो छोरा यहाँ छ अफिसमा के गर्छ निस्किएको छैन। अनि साइलो छोरा जागिरको बिदा मागेर आर्मी छ, अहिले घर आइपुग्यो अरे। अनि दुडा बाख्रा पुन्च्यानमा छोरीलाई पठाइदियो अहिले। अनि छोरी ज्वाइँ आएर रहेछ, अनि लुगा ल्याइदिएछ त्यो झोलाको माल।
अब आमा चाहिँ कहाँ जाने भन्ने अत्तो पत्तो छैन।
म चाहिँ बुहारी म नि काठमाडौँ जाने हो।
काठमाडौँ जाने हो,
मनले मान्छ यो गाउँ छोडेर
गाउँ छोड्नु घर छोड्नु मलाई धेरै माया छ।
आफ्नो अवस्थालाई छोड्नु मन थिएन नि सर, त्यस्तो भएर त घरको ढोका मान्छे मरेर बसेको छु, घरदेखि वर लिएर गइरहेको छ, म एक्लो कसरी बस्नु त्यहाँ, त्यस्तै भएर म आत्तिएर बसेको छु नि त। मेरो मुटु छैन, अब के गर्नु, आफ्नो अवस्था हुन्छ, मलाई मन छैन,
आफ्नो घर छोड्न म कत्रो भारी भएर निस्केर आएछ।
आफ्नो मन छैन सर,
घरको कुल्यासम्म पहिरो यति छ, उर्दुम छोराहरूलाई नि यो माटो फ्याँगौँ भन्दाखेरि त्यस्तो घर अब हेर्दैन, छोड्नु छुन्न भने
भनेपछि गाउँ छोड्न मन पनि छैन, गाउँ बसौँ भन्ने सुरक्षित पनि छैन।
छैन छैन,
उनीहरू बस्दैन, म एक्लैलाई चेप्ने भइसक्यो पहिरोले।
अब सहरै जानु पर्यो।
अब सहर त होला नि।
भएका सहर जाने, नभएका त कसरी बस्ने हो यहाँ?
कोही छैन त, सबै सिद्धिसक्यो।
यहाँ त छैन, मेरो त काठमाडौँमा थुप्रो छ, नाता नातिनी छोरा छोरी बुहारी, छोरीको छोरा छोरी जति नै छ।
ल हुन्छ आमा, अहिलेलाई कुरा यति नै।
हवस्।
आमा सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
यसरी स्कुलमा बस्नु भएको छ है, गाउँमा ठुलो घटना घट्यो।
हजुर धेरै भयो, क्षति धेरै भयो।
के के भयो आमा गाउँमा खासमा? त्यो पहिरोले चाहिँ कस्तो खालको क्षति पुर्यायो?
कस्तो भन्नुहुन्छ भने अब दुई घर तिन घरको चाहिँ अब घरै सबै धान बच्चा वस्तु बाखा सबै लगिहाले। छैन। तिनवटा घर चाहिँ चारवटा घर खत्तम, चारवटा धुरी चाहिँ ढल्यो। एउटा घरको चाहिँ मान्छे भागेर हो, घर चाहिँ गयो, घर पाँचवटा घर गयो के अरे, पाँचवटा हो, पाँच घर त धुरी नै ढलेर झुरुप्पै।
तपाईँहरूको घर चाहिँ कस्तो छ अहिले? जोगिया छ भनौँ होइन, अनि पहिरोको जोखिममै छ?
ए पहिरो त यस्तो हो र के भन्नु हजुरहरूलाई, हामी त रोकेर अब हामी आँखा पनि देखेनौँ, भाग्नु सक्नु पनि अलि वरपर अलि डाँडातिर गएर ओद्लाएर बस्यौँ। धेरै नै क्षति भएको छ।
ए भनेपछि अब त्यो पहिरोको आवाज आउन थाल्यो, तपाईँहरू चाहिँ भाग्नुभयो, ओत लागेर बस्नुभयो। त्यो घटनालाई चाहिँ ठ्याक्कै कसरी देख्नुभयो कि अथवा परेको को को परे, कसको घर बग्यो भन्ने चाहिँ थाहा पाइहाल्नु भएको थियो तत्कालै कि के थियो?
हजुर, अब त्यो घरमा परेको त अब मान्छे त अब झिकेर निकालेको थिएँ हामी आउँदासम्म त। अनि एउटा घरको चाहिँ अहिलेसम्म पत्तो लागेको छैन।
अब यो उमेरमा आउँदा गाउँमा त्यस्तो घटना पनि घट्यो, अब घरमा गएर बस्न सक्ने स्थिति पनि छैन होइन। यसरी स्कुलमा आश्रम जसरी बस्दा चाहिँ यो मनमा यो बुढेसकालमा अनि आफ्ना नातिनाहरू पनि गाउँ छिमेकका परिसकेपछि होइन, आफूले देखिरहेका आफूसँगै हिँडिरहेका मान्छेहरू त्यसरी परिसकेपछि कस्तो हुँदो रहेछ आमा, त्यो आँखामा याद मनमा कस्तो कुरा खेल्दो रहेछ?
त्यत्तिकै छ नि आफ्नो अब मनमा त अब के गर्ने, अब न यहीँ बसेर हुने छैन होला फेरि, अब न त्यही ठाउँमा बस्ने हो कि अब पालिकाहरूले यहाँ लिएर अब बसौँ यदि भनेर हामी त हिजो आएको। अब बगाउनेको बगाइहाले, जाने गइहाले। एक दुईवटा बाँधिदिएको यसो बसेको वस्तु बाख्रा कुखुरा चल्ला गर्नलाई बुहारीहरू यहीँ बसिकन गएको छ। उनीहरू अहिले अब आज नि आउँछन् के गर्छन्।
त्यो पनि अब त्यसरी गाईबस्तु हेर्न जाँदा पनि डरै छ।
डर छ त नि, ढुङ्गो जाँदैछ, पहिरो जाँदैछ। अब यहाँ आइपुगेको छैन, हामीलाई के भयो होला कसो भयो होला भन्ने हाम्रो मनमा छ यतिखेर। अब धुकधुक छ, यतिखेर नै आएनन्, कतिखेर आउँछन् होला भन्ने मेरो मनमा छँदैछ अहिलेसम्म।
नआउँदासम्म फोन गर्न पनि के छ अब?
अब फोन गर्नु बत्ती छैन, चार्ज पनि हुँदैन, मोबाइल पनि छैन। कहाँ छोडेर भागेर कहाँ हो के हो थाहै पत्तै छैन, बिचल्नी भयो
तपाईँहरूको हरायो।
छैन।
अहिले यहाँ बस्नको लागि चाहिँ अब खानपिन होइन कस्तो छ आमा?
खानापिना अहिले अब दिइराखेका छन् यहाँ पालिकाले। अब हिजो आयौँ, बेलुका खायौँ, अब बिहान पनि खाना खायौँ, खाजा खायौँ, चिया बिस्कुट।
मिठो भन्दा घटनै त्यति नमिठो छ, त्यही झलझल्ती याद आउँछ।
अब के गर्ने त अब। हजुर, नाम चिनी पहरी।
ना अनि कति वर्षको हुनुभयो अहिले?
म अहिले 80 पुग्नलाई अब 3 वर्ष बाँकी छ पुग्नलाई।
80 पुग्नलाई चाहिँ 77 वर्ष।
हजुर।
तपाईँको नाम भनिदिनुहोस् न।
कुमारी पहरी।
कति दिन भयो यसरी स्कुलमा बस्न थाल्नुभएको?
हजुर,
स्कुलमा बस्न थाल्नुभएको कति दिन भयो?
हिजोदेखि
कस्तो छ यहाँको बसाइ, कस्तो भइरहेको छ अब घरबाट छोडेर यसरी स्कुलमा बस्दा चाहिँ?
गाह्रो भएको छ नि स्कुलमा त। अब धेरै ऊ छैन, बसाइको राम्रो नि छैन, गाह्रै छ नि बच्चालाई लिएर।
को को हुनुहुन्छ घरबाट स्कुलमा यहाँ यसरी बस्नुभएको?
सबैजना घर परिवार सबै घर चाहिँ बस्ने स्थिति नै नभएको, बस्ने स्थिति नै छैन घरको त सबै।
यहाँ कस्तो भइरहेछ भनेको घर चर्किने अथवा के छ
घर माथिदेखि नै बगाउला जस्तो सबै चिरा चिरा भइरहेछ घरमा बस्ने।
त्यस्तो छ?
हजुर,
अनि जुन त्यो पहिरो गयो, त्यति ठुलो घटना पनि घट्यो, त्यो पहिरो गएको समयमा चाहिँ तपाईँहरूले थाहा पाउनु भएको थियो, कस्तो भएको थियो त्यो समय?
हामी पहिरो गएको उमा चाहिँ निन्द्रामा रहेछ, अनि सबै गाडाङ गुडुङ गरेर अनि त्यो पानी झमझम परिरहेको थियो, अनि निन्द्रामै भागेको उठेर पहिरो गएर पहिरोपट्टि नै पहिरो सँगसँगै भागेर अनि माथि छिरेर गाउँ माथितिर बसेको।
तपाईँ चाहिँ त्यो रातमा चाहिँ गाउँमाथि बस्नुभयो,
राति बच्चाहरू लिएर अनि माथि गाउँतिरै गएर पहिरोबाटै भाग्दै माथि गाउँ छिरेरै बसेको।
कतिको गाह्रो भयो? बच्चा पनि सानै हुँदो रहेछ त्यो समय, छोराछोरीलाई स्याहार्दै त्यसरी घर छोडेर होइन त्यो विपदको समयमा
निकै गाह्रो भयो नि, दुईवटा बच्चा सोरेर भागेको राति, त्यही पनि केही पनि थिएन अन्निकालमा, गाह्रो भयो नि राति। अनि यसो सबै चोटपटक लाग्यो भाग्दाखेरि, लाग्यो घुँडातिर लागेछ बच्चाको, केही बस्ने अवस्था नै थिएन माथितिर जाँदा नि सबै।
तपाईँलाई पनि लाग्यो त्यो समय सम्झिँदा? अनि साना बालबच्चाहरू यसरी स्कुलमा बस्नु भएको छ, त्यो अब घटना गाउँ छिमेकमै त्यति ठुलो घटना पनि घटेको छ, सायद तपाईँसँगै हिँडिरहनु भएका केही साथीहरू पनि पर्नु भएको छ होला, चिनेको आफन्तहरू पनि हुनुहुन्छ होला, त्यो सम्झिँदा चाहिँ कस्तो भएको छ?
बैराग लाग्दैछ नि सर, उता गाउँको अवस्था सम्झिँदा त घर परिवारकै परिरहेछ नि।
तपाईँ पनि पर्नु भएको छ?
होइन, छोरा नाति पनि अनि आमा पनि काका पनि परिरहेछ नि घरकै। अहिलेसम्म बेपत्ता छ उनीहरूलाई, अहिलेसम्म लास पनि भेटिएको छैन। काका छ्यामाको त अनि नातिहरूको चाहिँ दुईटाको लास भेटिएछ।
ए, तपाईँकै घरकै एउटै भान्सामा खाने उहाँहरू चाहिँ?
भान्सामा भन्दाखेरि आफ्नै सन्तान भन्दाखेरि आफ्नै हो। भान्सा भन्दा नि अब छोराकै छोराहरू हो क्या, नातिहरू आफ्नै भान्सा जस्तै त हो नि, छोराहरू हो। अनि उनीहरूको चाहिँ दुईजनाको चाहिँ लास भेट्यो भान्सा भन्दा नि। अनि सासूहरू अनि देवरहरूको चाहिँ लास भेट्यो दुईजना।
यस्तो खालको विपद, त्यही माथि आफ्नै घरको पर्दा सम्हाल्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ, त्यही माथि ती सानो बच्चा पनि
धेरै मन नै थिरमा छैन नि सर। अनि यस्तो बच्चा लिएर उ गर्दा अनि घरमा यस्तो घटना, बस्ने ठाउँै नहुँदा आपत्तै छ नि सर। उही छैन नि मलाई।
अब के गर्ने अथवा कसरी बस्ने भन्ने खालको त्यो सोच्नै सक्नु भएको छैन अहिलेको समय।
छैन अहिलेसम्म। मैले केही पनि सोच्नै सकेको छैन। यो कताबाट भाग्यो, के गर्यो, कसरी भाग्यो भन्ने मलाई आफैलाई थाहै छैन सर।
खासमा घरमा चाहिँ अहिले को को हुनुहुन्छ अहिले?
भाग्दाखेरि सर पहिरो जाँदा चाहिँ यस्तो पहिरो आउँदा चाहिँ हामी घरमा बालबच्चा थियो, तिनवटा बालबच्चा अनि तिनवटा छोरी अनि म थियो। श्रीमान घरमै थिएन हिजो।
कहाँ हुनुहुन्छ अहिले उहाँ चाहिँ?
श्रीमान त उता बाहिर गएको थियो काम गर्नलाई, बाहिर काठमाडौँ जानुभएको थियो। अनि हिजो भर्खर आइपुगेको श्रीमान चाहिँ खबर सुनेर राति हिँडेर अनि बिहान 11-12 बजीतिर आइपुगेको श्रीमान चाहिँ घरमा कोही थिएन, आफू अनि तिनजना छोरीहरू मात्रै थियो।
अहिलेको बसाइ कस्तो छ यहाँ? अब खानपिन, त्यसै गरी अब सानो बच्चाहरू पनि हुनुहुन्छ, सुत्ने व्यवस्थादेखि लिएर कतिको सजिलो भएको छ? सजिलो त छैन पक्कै पनि, तैपनि कतिको गाह्रो छ, के छ?
गाह्रो छ सर एकदम। बच्चालाई टाइममा खुवाउनु पनि पाएको छैन, केही छैन। अनि पकाउने खाने पनि राम्रो व्यवस्थै छैन। अनि सुत्ने पनि केही व्यवस्था छैन सर म्याटमा। अनि बच्चालाई कपडाहरू यसो आफन्त आफूलाई नै कपडा लगाउनेहरू पनि केही घरको केही झिक्नु पाउने, केही झिकेको पनि छैन र झिक्न सक्ने सम्भावनै छैन घरमा त।
अहिले चाहिँ अब त्यहाँ घरमा गएर भएको सामानहरू ल्याउन सक्ने अवस्था छैन।
छैन सर, छैन। कहीँबाट पनि जाने ठाउँ छैन, चिरा चिरा भइरहेछ र त्यहाँ जाने ठाउँै छैन। घरबाट केही सामान झिक्ने अवस्था नै छैन।
दिदी, तपाईँको नाम?
रिना थापा मगर।
यो खालको एउटा ठुलो घटना घटेको छ तपाईँको गाउँमा, अहिले स्कुलमा बस्नु भएको छ, कस्तो छ बसाइ अथवा त्यो घटनालाई कसरी सम्झिनु भएको छ यो समयमा?
अब त्यो घटनालाई सम्झेर त गाह्रो छ सम्झिनलाई हामीलाई होइन। त्यो बाटो हेर्नुलाई त्यहाँ मेरो जेठाजुको छोरी र नाति त्यहाँ पऱ्यो, घरमा पुऱ्यो होइन। त्यो निकाल्दा त्यो नातिनी त्यो छोरीको हेर्दा त काने लाग्दैछ होइन। त्यो गाउँमा अब कसरी बस्ने, गाह्रो छ हामीलाई। अब स्कुलको अब यस्तो थोरैजना छैन, धेरै छ होइन। उहाँहरूले अब हिजो एउटा म्याटहरू ल्याउनु भयो, ओछ्याउनु भयो, दिएको छ होइन। दाल भात हिजो खुवाउनु भयो
भनेको तपाईँको नाति पर्नु भएको,
होइन। मेरो जेठाजुको छोरी र त्यो नातिनी, मेरो पनि भनौँ न, नातिनी छोरी नाति।
उहाँलाई त्यो अवस्थामा निकाल्दा, त्यो आँखाले देख्दा कस्तो भयो अथवा आफूले सम्हाल्न पनि
सम्हाल त गाह्रो भयो अब कि त्यहाँ लेडिजहरू कोही नभएको कारणले अब त्यो उसको त्यो नानीको मैले ओर्काइ सबै मैले गर्नुपर्ने भयो होइन। सबै गरिदिएँ भने चाहिँ होइन। गाह्रो त गाह्रो छ। अब त्यो घर त्यो हामी त्यो मिसको भन्दा घर मेरो सँगै हो क्या, हामी मेरो बिचको भएर मेरो चाहिँ बाँचे घर यता पुरानो घरमा चाहिँ जोखरी छ होइन। गाह्रो भएर बल्ल तलसम्म झर्नु सक्यो। अब के हुन्छ,
त्यो समयमा चाहिँ तपाईँहरू के गर्दै हुनुहुन्थ्यो पहिरोको समयमा?
पहिरोको
साउन्ड आवाज कस्तो आयो?
समयमा किन म यहाँ थिएन, काठमाडौँमा थियो। फोन अचानक गर्नुभयो उसले, आमाले, सासु आमाले गरेपछि फोन गर्दा रोको गर्नुभयो, तपाईँ नरुनु नआत्तिनु भने हामीले भन्दाखेरि अनि म यता नि के पहिरा यता नि पहिरा, म कहाँ जानु कसरी भाग्नु भन्नुभयो। अनि यतापट्टि मिसहरू, मिसलाई त पुलिस थियो घरले भन्नुभयो। भनेपछि हामी कसो गर्ने? अनि तर हामी अचानक यस भाग्य अचानक पनि यहाँको मेयर साहब पनि काठमाडौँ जानुभएको रहेछ र राति नै हामीलाई यहाँसम्म ल्याउनु भयो। तर माथि जानु धेरै बल्ल धेरै घन्टापछि माथि पुग्यौँ हामी।
जस्तो त्यो अहिले त्यो पहिरोमा परेकोहरू तपाईँहरू सँगै हिँड्ने, तपाईँहरूको घरमा आउने गर्ने, झलझल्ती याद पनि आउँदो होला।
हजुर हजुर। याद त किन नआउनु, याद किन नआउनु, छोरी हो, याद आइहाल्छ, नाति अब देखिराखेको याद त भइहाल्छ नि।
अहिले चाहिँ के छ, उहाँहरूको शवलाई के गरियो?
सबलाई उहाँको हिजो गाडी जलाउनु भ्याएन गाडी।
अझै केहीजना चाहिँ बेपत्ता हुनुहुन्छ।
अझ अब 4जना बेपत्ता छ।
को को तपाईँको आफन्तहरू हुनुहुन्छ?
गाउँ हो, गाउँको छिमेकी।
जस्तो छिमेकमा त्यो खालको घटना घटिसकेपछि एउटा छिमेकीलाई चाहिँ कस्तो खालको दुःख पर्दो रहेछ अथवा कस्तो हुँदो रहेछ?
छिमेकीलाई पर्दा आफूलाई पर्दा एउटै हो कि होइन, एउटै लाग्छ। कसैलाई यस्तो नभइदिए हुन्थ्यो, अब एउटै आफ्नो घरभित्र त्यस्तो भएको छ, गाह्रो छ नि हामीलाई गर्नलाई। यहाँ अब यस्तो पानी परेको परेको छ, काठमाडौँ जानु पनि कसरी जाने, यहाँ बसौँ भने कसरी के गर्ने भन्ने कुरा सोच्दा सोच्दा गाह्रो भएको छ है हामीलाई।
जस्तो यहाँ बालबच्चाहरू पनि सानो सानो हुनुहुन्छ, त्यो घटनामा परेकाहरूको आफन्ती नै हुनुहुन्छ होला, केही हुनुहुन्छ होला, उहाँहरू चाहिँ कसरी बस्नु भएको छ, कसरी सम्झिनु भएको छ, के उहाँलाई देख्दा के तपाईँले महसुस गर्नुभएको छ?
हजुर हजुर। महसुस त अब के भयो, यस्तो भयो भन्छन्, यस्तो गर्यो भन्छ, उनीहरू अब शोकमा छ नि बिचरा, के गर्नु के गर्नु, हामी त बाँच्यो, बाँच्नु त कोही कतिको भैँसी कतिको बाख्रा कति के होइन, अचिन्न भएको छ हुनु चाहिँ हाम्रो गाउँमा होइन। तर हाम्रो मेरो घर चाहिँ तलबाट नै बगेर आएको छैन, माथिबाट पनि पहिरो आइरहेको छैन, ठ्याक्क छ त डल्लो मात्रै बाँकी छ क्या।
अब के हुन्छ त, त्यहाँ बस्न सक्ने स्थिति त हुँदैन, यति ठुलो जनसङ्ख्या पनि आउनु भएको छ, के होला त पालिकाले सरकारले अब कस्तो गरिदिन सक्न सम्भावना?
त्यही भएर बस्न सक्ने स्थिति चाहिँ हुँदैन, छैन। अब पालिकाले गर्नु होला नि, गर्नुहुन्छ होला भन्ने आशा छ, यत्रो जनता छ होइन, गर्नु होला भन्ने एकदम आशा चाहिँ छ हामीलाई।
राहतहरू अहिले के पाउनु भएको छैन?
छैन छैन,
अनि के कसले खाएर के दिनु भएको छ अथवा के ल्याउनु भएको छ?
खाना त्यही दाल तरकारी त्यति हो।
त्यो भनेको यहीँ पालिकाबाट भइरहेको छ अहिलेसम्म चाहिँ।
हजुर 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 हस्।
हस् धन्यवाद। यो गाउँमा यति ठुलो विपद भएको छ, तपाईँले आफ्ना छिमेकीहरू पनि गुमाउनु भएको छ, यो एकदम दुःखद क्षणमा छ। त्यो घटनालाई कसरी सम्झिनुहुन्छ? अहिले झलझल्ती आँखामा चाहिँ के खेलिरहेको छ ठ्याक्कै भन्नु?
अब मैले यो जुन यो 2000 सालको 2072को भूकम्पभन्दा पनि ठुलो क्षति, धनधनको क्षति भएको छ। अहिले यो झरी मासमा, यो झरी बादलमा यो घर छाडेर हिँड्दा, यो गाउँ बस्तीलाई छोडेर हिँड्नु पर्दा र यो गाउँमा जुन बस्ती उठेर पहिरोले लाँदा धेरै दुःख त लागेको छ र जुन दुःख जुन एउटा धनको त भयो, ज्यान पनि गुमाउनु परेको छ। हामीले हाम्रो गाउँमा धेरै यो दुःख लागेको छ।
हजुरले चाहिँ कसरी सम्झिनुहुन्छ त्यो घटनाको समयमा कस्तो भएको थियो गाउँ चाहिँ अहिले हेर्दा?
यो तपाईँको अहिले हाम्रो यो दोरम्मा सोइलुङ गाउँपालिका साबितको 1 लेखारको अहिले आएको वडा 3 मा योभन्दा 72 सालमा नि यस्तै भूकम्प आएको थियो। भूकम्पले त्यति क्षति गरेन होइन। अहिलेको यो 2080 साल भदौ 8 गतेको बाढी पीडितले चाहिँ धेरै चाहिँ हाम्रो लेखार गाउँ बस्ती धेरै उठीबास लागेको छ। त्यहाँको पीडितको कुरा गर्दाखेरि सर मलाई आँसु आउँछ। हेर्नु आफ्नो गाउँ आफ्नो बसेको ठाउँ यस्तो यस्तो भइरहेछ सर, धेरै दुःखको कुरा छ सर। आफ्नै दिदीबहिनी आफ्नै छ्यामा ठुली आमाहरू गुमाउँदाखेरि धेरै मलाई दुःखको कुरा छ सर। हेर्नु अब हाम्रो अहिले हाम्रै घर दैलोमा सरकार छ, सरकारको दैलोमा आएर बसेको छ सर। हामी त्यहाँको पीडित हामी अहिले 40-45 वर्ष भयो सर। म योभन्दा अगाडि यस्तो घटना चाहिँ भएको थिएन सर। अहिले यस्तो ठुलो घटना भइदियो त्यो ठाउँमा सर। यस्तो यस्तो भइरहेछ, के गर्नु।
हजुर पनि एक्कासी भक्कानी भयो, भक्कानिनु भयो, ठ्याक्कै के सम्झिनु भयो अहिले चाहिँ उहाँले यसरी भनिरहँदा?
अब यो चाहिँ अब साथीले अब एउटा सँगै उ गर्दाखेरि अलि नराम्रो महसुस लाग्छ, त्यही त हो नि।
त्यो घटना पनि तपाईँको सँगैको साथीहरू अथवा आफन्तहरू छरछिमेकीहरू पनि हुनुहुन्थ्यो होला, जुन घाँस दाउरा उकाली ओह्राली सँगै हेलो हाई गर्ने होइन, त्यो सम्झिँदा त अलिकति गाह्रो भइहाल्छ नै।
ठिकै, तपाईँको पनि आफ्नो नजिकको मान्छेहरू पर्नु भएको छ?
ऊ अङ्कल, माइजू, आफन्त।
को पर्नु भएको छ? तपाईँले चाहिँ अङ्कल माइजू चाहिँ गुमाउनु भएको छ।
हजुर, छोरा भतिज, दिदी सासू त्यस्तै त्यस्तो बाढी पीडितमा त्यस्तो गुमाएर अहिले हामी यस्तोमा छ सर।
अझ केही बेपत्ता पनि हुनुहुन्छ?
यो बेपत्ता भएको हाम्रो मेरो सम्धिनी तिनजनाको शव भेटिएको छैन। अरू जेठी सासू, छोरा, भतिजको चाहिँ शव भेटियो। आज एउटा बोजूको शव भेटियो आज हालसालै तत्कालै। यस्तै यस्तो भएको छ सर।
अनि अब यसरी स्कुलमा बस्नुपर्ने दिन त आइहाल्यो, पहिले नसोचेको कुरा पनि हो।
हजुर,
अनि यहाँको व्यवस्थाको कुराहरू त अब त्यही त यसरी बस्दा त गाह्रो भइहाल्छ, तैपनि यहाँका साना बालबच्चा देख्दा, सम्हालेको देख्दा त्यो मनमा त गाह्रो भइरहेछ होला।
गाह्रो भइहाल्छ। हजुर,
यहाँ कस्तो छ, के छ खानपिन, बस्ने व्यवस्था?
खानपिन बसोबासको कुरा अहिले ठिकै छ सर। अब सरकारले हाम्रो यो विद्यालयमा राखेको छ होइन, खानपिन सरकारले हेरिरहेको छ अहिले हामीलाई पीडितलाई। खानपिन राम्रै छ सर। अहिले हामीलाई बस स्थिति छैन सर।
अब त्यता घरमा गएर बस्न सक्ने स्थिति के छ?
तपाईँको त्यहाँको जग्गा जमिन भन्ने, त्यहाँको पाखा भन्ने चिरा चिरा भइरहेछ, चिरा चिरा भइरहेछ। त्यहाँ बस्ने अवस्थै छैन। त्यहाँ अब सरकारहरूले चाहिँ कुन ठाउँमा हामीलाई सुरक्षा गरिरहेको छ भन्ने हामीलाई आशा छ सर।
दाइ तपाईँ धेरै सम्झिनु भयो, धेरै भक्कानिनु भयो,
होइन, यो चाहिँ किनभने एउटा त्यो साथीले एउटा के अरे गाँस छोड्नु साथी नछोड्नु भन्छ। उहाँले एउटा भन्दाखेरि अलि अलि नराम्रो, अलिकति ऊ त्यो के भन्छ नि त्यो अलि अलि कडाइ साथले नभनेर अलिकति रोको जस्तो गरेर बोल्नुहुन्छ। अनि मलाई पनि अलि यसो त्यही साथीले गर्यो त्यस्तै।
सम्झिनुहुन्छ ठ्याक्क। तपाईँहरू साथी साथीहरू पनि हुनुहुन्छ पहिलेदेखि,
साथी साथी नै हो नि अब, गाउँको घरको एउटै एउटै धारा, एउटै पँधेरो, एउटै
त्यस्तै पँधेर भएको केही त गुमाइहाल्नु भयो।
होइन। उहाँ पनि अनि त्यो भन्दाखेरि ऊ भन्छ, अनि आफूलाई त्यही।
अब के भन्नुहुन्छ, अब घरमा जाने स्थिति पनि छैन, भोलिका दिनमा गएर त्यो घरमा बस्ने अवस्था पनि छैन, सधैँभरि यसरी बसेर पनि हुँदैन होला। अब ठ्याक्कै के भयो भने मात्र सहज होला भन्ने लाग्छ?
हुँदैन सर, हुँदैन, हुँदैन।
अब त्यो ठाउँबाट नम्बर 1 त स्थानान्तरण गरेर नेपाल सरकारले कहाँ छ राम्रो ठाउँ र सुरक्षित ठाउँमा व्यवस्था गरेर राख्यो भने र सबै अब जुन हाम्रो बसाइलाई चाहिँ व्यवस्था मिलाएर राम्रो तरिकाले जुन यस्तो घटना नहुने ठाउँमा लगेर राख्यो भने एकदम उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद यहाँलाई। यहाँले पनि त्यही नै भन्नुहुन्छ।
हजुर, त्यही हो सर, त्यही हो, त्यही हो।
तपाईँ यही स्कुलमा पनि पढ्नुहुन्थ्यो, अहिले बास बस्नको लागि यहाँ आउनु परेको छ।
हजुर।
कस्तो हुँदो रहेछ त्यस्तो गाउँमा घट्या छ, स्कुलमा आफूले पढेको स्कुलमा सुत्नु पनि परेको छ।
हजुर।
जुन अहिले गाउँमा ठुलो घटना पनि घट्यो, स्कुलमा यही स्कुलमा तपाईँ पढ्नुहुन्छ, अब यही स्कुलमा अब बस्नुपर्ने, खानुपर्ने, सुत्नुपर्ने बाध्यता पनि आयो नि त।
हजुर। आयो।
यो कस्तो हुँदो रहेछ खासमा सम्झिँदा?
अब सम्झिँदा त अहिले यस्तै छ। अब पढाइ छोडेको, अब यही स्कुलमा पढ्थ्यो, पढाइ छोडेको एक महिना जति भयो।
अहिले चाहिँ पढाइ छोड्नु भएको थियो?
हजुर। पढाइ छोडेर उता उता काभ्रे भन्ज्याङतिर गएर बस्थ्यो, अनि गाउँ आएको एक महिना हुन लाग्थ्यो, पहिरो गयो, फेरि यही स्कुलमा आएर बस्नु पर्यो। अब यस्तै छ, अब अरू त के भन्नु।
तपाईँको गाउँको साथी घरको कोही आफन्त पनि पहिरोमा पर्नु भएको छ कि के छ?
पढ्नु भएको छ मम्मीको दिदी, ठुलो मम्मी पढ्नुहुन्छ, ठुली आमा, अनि भदा दुइटा, भाइ एउटा छ।
उहाँहरू पहिरोमा पर्नु भएको छ।
हजुर।
पहिरोमा परेर अहिले उहाँको शव नै भेटिएको छ कि कस्तो छ?
हजुर।
उहाँको चाहिँ लास चाहिँ भेटिएको छ कि कस्तो छ?
लास भेटिएको छ। अब त्यस्तै छ, चारजना जति भेटिएको छैन अहिले चाहिँ। मेरो अब दुइटा भदा, एउटा भाइ ठुली आमा त भेटिसक्नुभयो। अनि अब त्यस्तै चारजना जति भेटेको छैन। अब हजुरआमा हुनुहुन्थ्यो एउटा, भेटिएको छैन। अब गाउँमा अब सबै अब गाउँघरमा भएपछि त आफ्नै छिमेकी आफन्त नै पर्छ।
आफ्नो आफन्त घर परिवारकै मान्छेहरू त्यसरी गुमाउँदा चाहिँ निकै गाह्रो पनि भएको छ होला। कतिको यादहरू आइरहेको छ?
याद त आउँछ। अब लाग्नु त अब फर्केर आइदिनु हुन्थ्यो जस्तो लाग्छ, तर फर्केर चाहिँ आउँदैन। अब कहिलेकाहीँ सोध्छु अब त्यो फर्केर आओस् फेरि, त्यस्तै लाग्छ।
यो स्कुलमा एक्लै भएर उहाँलाई सम्झिएर रोएको छ?
रोएको छु। अब रोएर फर्केर आउँदैन, तर मनमा पीडा त छ। अब के भन्छ है, मर्ने मरेर गए पनि अब बाँचेको जति अब नहोस्, यस्तो नहोस् भन्ने छु म चाहिँ। अब त्यस्तो लाग्छ, त्यस्तो अब लाग्छ होइन, त्यस्तो सोध्छु अब।
आफूलाई चाहिँ त्यसरी बुझाउनु भएको छ।
हजुर।
तपाईँ पनि सानो बच्चाको साथमा हुनुहुन्छ, त्यसरी गाउँमा ठुलो घटना भयो, त्यो घटनालाई चाहिँ कसरी सम्झिरहनु भएको छ अहिले?
सम्झिरहनुपर्छ अलिअलि।
कतिको गाह्रो भएको छ यसरी बच्चासँग स्कुलमा बस्दा?
धेरै गाह्रो पर्छ सुत्नलाई नै, एकदमै गाह्रो बच्चालाई, आफूलाई नै धेरै नै गाह्रो पर्छ सुत्नलाई नै। अनि
आफ्नो गाउँको मान्छेहरू हिजोका दिनसम्म हाँस्दै सँगै गरेको मान्छे एकाएक रातको समयमा त्यसरी पहिरोमा पर्नुभयो होइन? त्यस्तो झडको समयमा तपाईँ के गर्दै हुनुहुन्थ्यो? तपाईँ त्यो पहिरो जाने समयमा होइन के थियो, तपाईँ के गर्दै हुनुहुन्थ्यो, घरमा कस्तो अवस्था थियो?
हामी त पहिरो जाने बेला त सुतिसक्नु भएको थियो, अनि आमाले बोलाउनु भयो, अनि उठेर त्यो पानीमै हिँडेको हामी सबैजना उठेर नै।
राताराति हिँड्नुभयो?
रातो रातो हिँड्नुभयो हामी।
त्यति बेला कहाँ जानुभयो त्यो समय?
त्यतिखेर पानीमै यता यता भाग्दै आयो।
अनि त्यसरी भाग्दै जाँदा गाउँमा यति ठुलो भएको छ होला भन्ने केही सोच्नु भएको थियो?
सोध्नु भएको थियो अलिअलि, यसो मम्मी बुवाहरू उता हुनुहुन्थ्यो, अनि मैले फोन गरेर यसो बुझेको।
अनि अब जस्तो पहिरोमा यो पर्नुभयो भने चाहिँ अर्को दिन थाहा पाउनुभयो कि कसो?
सोध्न चाहिँ सोधेको थियो, ठुली आमा चाहिँ छैन भन्थ्यो, अनि सोचेको भाइहरू चाहिँ जोग्यो होला भन्ने आश लागेको थियो मलाई, उनीहरू नै पर्नु भएछ।
निकै गाह्रो भयो त्यो समय। अनि बहिनी यहीँ पढ्नुहुन्छ कि?
हजुर।
ए, अनि त्यही गाउँकै हुनुहुन्छ?
हो।
आफूले पढेको स्कुलमा अहिले यसरी बस्नु परेको छ हेर्नुहोस् त। हिजोका दिनसम्म स्कुलमा 10 to 5, 10 देखि 5 बजीसम्म पढ्नुहुन्थ्यो। आज गाउँमा त्यति ठुलो घटना घटिसकेपछि यसरी बस्दा के हुँदो रहेछ, दिमागमा कस्तो खालको कुराहरू खेल्दो रहेछ
अब खै
भन्नुहोस् न। स्कुलमा यसरी बस्दा चाहिँ के हुन्छ, कस्तो लागिरहेछ भन्दा नि दिमागमा कतिको त्यो घटनाको बारेमा झझल्को आइरहेछ?
आउन त आइरहेछ, अब सोचेको पनि थिएन त्यस्तो हुन्छ भनेर, अब यसरी बस्नुपर्छ भनेर।
तपाईँको सँगै साथीहरू, भाइहरू, दाईहरू पनि कहीँ अब त्यो पहिरोमा पर्नुभएको केही छ कि कस्तो हो?
छ।
को पर्नु भएको छ?
त्यही बोजूहरू भाइहरू त्यही हो।
जस्तो हिजोका दिनमा स्कुलसम्म हात डोराएर ल्याउने भाइहरू पर्नु भएको छ होला, उहाँलाई सम्झिनु भएको छ होला। कतिको अब त्यो घटनासँग चाहिँ तपाईँको भनौँ न त्यो मन दुख्ने कुराहरू अथवा यहाँ यसरी बस्दा चाहिँ के भइरहेछ?
अब फर्स्टमा त अब त्यस्तो हुन्छ भन्ने सोचेकै थिएन होइन, अब यसरी खै।
अब के गर्ने, अब कसरी बस्न सकिन्छ भन्ने कुरा के थाहा छ? परिवारले के भन्नु? अहिले यहाँ को को बस्नुभएको छ तपाईँको चाहिँ?
यहाँ मम्मी, म, दिदी अनि भाउजूहरू हुनुहुन्छ।
ए, अहिले चाहिँ 4-5 जना जति बस्नु भएको छ।